नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, काठमाडौँको ठ्याक्कै यो सीताबाहिर चौकभन्दा अलिकति बाहिरी भागमा डाँडापौवाको ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ। यो पुरानो प्लोटिङमा रहेको चिटिक्क मिलेको 4 आना जग्गा, दक्षिण फेस गरेको, बाटो टक्क 13 फुटे, अगाडिपट्टि घरहरू संरचनाहरू बनिसकेको, नयाँ नयाँ घरहरू बन्दै गरेको ठाउँमा हेर्नुहोस् त, आहा ठुला ठुला घरहरू बन्दै गरेको ठाउँमा ठुलो बाटोदेखि अलिकति भित्री भागमा रहेको यस्तो राम्रो जग्गा तपाईँले एकदमै सस्तो रेटमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको किमा रहेको जग्गा अब यही नै हो, जस्ताको तस्तै देखाउँदैछु है। तपाईँले यो वाल हेर्न सक्नुहुन्छ, यहाँनिर वाल देखिरहनु भएको छ तपाईँले, यो वाल साँध रहेको छ है। तलपट्टि बिल्डिङ बनिसकेको छ, संरचना घर बनिसकेको छ, हेर्न सक्नुहुन्छ। त्योभन्दा माथिपट्टि तलको भाग देखिहाल्नुभयो, त्योभन्दा माथिपट्टि टक्क यो चार कुना छुट्याइएको छ है, वाल लगाएर वरिपरि यो बाउन्ड्री घेरेर है। जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो अगाडिसम्म देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो साइडको दृश्य, साइडमा तलपट्टि घर बनिसकेको छ, घरको ठ्याक्कै साँध रहेको छ, हेर्न सक्नुहुन्छ। सिधा सिधा टक्क अगाडिपट्टि, ल हेर्नुहोस् है त। अब तपाईँहरूले यो साइडको दृश्य हेर्न सक्नुहुन्छ। अब यसको साँध तपाईँले यो कुना, घरको कुना हेर्न सक्नुहुन्छ, घरको कुना ल ट्याक्क त्यहाँदेखि त्यहाँ वाल छ है, ल हेर्नुहोस् है त। यो वालको दृश्य हेर्न सक्नुहुन्छ। यहाँदेखि अब सिधा तलसम्म हेर्न सक्नुहुन्छ। तलसम्म हेरिसक्नुभयो भने अब सिधा तपाईँहरूले यता माथिको भाग पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल टक्क हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू। यहाँ नजिकै ठुला ठुला घरहरू बन्दैछ, बनिसकेको पनि छ होइन। ठुलो ढलान बाटो यहीँ अगाडि भयो भने अब यहाँदेखि जग्गामा घर बनाएर बस्दै गर्दा के के को भ्यू देखिने, कस्तो कस्तो ठाउँ हेर्न सकिने तपाईँले ठ्याक्कै भन्छु। यो पारिपट्टि हेर्न सक्नुहुन्छ, ठुलो यो वाइट गुम्बा माथिपट्टिको है, अनि हाउसिङ देख्न पनि सक्नुहुन्छ। र यहाँ नजिकै ठुलो स्कुल पनि रहेको छ, डाँडापौवा चोक, त्यही पारीको बस्ती बसेको डाँडापौवा चोक भयो। त्यहाँदेखि अलिकति अगाडि ठ्याक्कै पारिपट्टि भन्दा पनि हुन्छ। यहाँ गाडी गुडिरहेको मेन हाइवे भीमढुङ्गा जाने हाइवे बाटो पारीको हेर्न सक्नुहुन्छ। त्यहाँदेखि नजिकै है, जस्ट पारिपट्टि भन्दा पनि हुन्छ। अब जग्गाको साँझ पनि वरिपरिको दृश्य देखाइसकेको छु भने यसमा बाटो है, अब यो हेर्न सक्नुहुन्छ जग्गा यही भयो, यसमा बाटो अब यो साइड माथिपट्टि रहेको छ बाटो। अब यो बाटो प्लोटिङ गरेको है, पुरानो प्लोटिङ हो। पुरानो प्लोटिङले यसमा 8 फुटे बाटो आफ्नै जग्गाबाट छोड्नु भएको छ। र माथिपट्टि पुर्खौली 4 देखि 5 फुटे गोरेटो बाटो रहेको छ। 4 र 5 र 8 फुटे गर्दा 12 देखि 13 फुटे बाटो पाउनुहुन्छ तपाईँले। दक्षिण मोडा गरेको जग्गा यही नै हो। जस्ताको तसै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। अहिले अब यो घाँस उम्रेको छ भनेर हेरिरहनु भएको छ होला तपाईँले होइन। बर्खाको समयमा मैले भिडियो बनाउँदैछु, त्यो भएर बर्खाको समयमा घाँस उम्रिन्छ। पछाडिपट्टि घर छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू आएर यो घाँस चट्ट फाँड्दा बित्तिकै जग्गा एकदमै राम्रो देखिन्छ। अब यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला नागार्जुन नगरपालिकाको ठ्याक्कै डाँडापौवा चोकको अलिकति अगाडिपट्टि रहेको पुरानो प्लोटिङको 4 आना जग्गा, बाटो टक्क 13 फुटे दक्षिण फेस गरेको, हाइटमा रहेको हुँदा पुरै भ्यू, बिहान झुल्किँदा बित्तिकै घाम लाग्ने ठाउँमा, वरिपरि नयाँ नयाँ घरहरू बन्दै गरेको ठाउँमा मूल्य आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् है। वरिपरि चलन चल्तीको मूल्यभन्दा निकै मिलाएर दिन्छु भनिसक्नु भएको छ, किनकि जग्गा धनीलाई 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। यो जग्गामा तपाईँहरू काठमाडौँको रिङ रोड ठ्याक्कै यो स्वयम्भूको कारखाना चोकदेखि पनि आउन सक्नुहुन्छ, या सीतापाइला चोकदेखि जताबाट आउँदा पनि सेन्टर लोकेसन भीमढुङ्गा पुग्नै परेन, डाँडापौवाको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ। यति राम्रो जग्गा यो एरियामा चलन चल्तीको मूल्यभन्दा निकै सस्तोमा पाइ नै हाल्नुहुन्छ। लिन चाहनुहुन्छ साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।